नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु। अमेरिकामा रहेकी रवि लामिछानेकी पूर्व पत्नी ईशा लामिछानेले रवि लामिछानेको विषयमा एउटा पत्र लेखेपछि अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ। ईशा लामिछानेले रवि लामिछानेको विषयमा अनलाइन खबर मार्फत एउटा खुल्ला पत्र लेखेकी थिइन्, जसको अहिले विभिन्न टीका टिप्पणी सुरु भएको छ र यो विषयले निकै चर्चा पाइरहेको छ। र यसै विषयमा रवि लामिछानेले एउटा टिप्पणी लेख्नु भएको छ। खास गरी अनलाइन खबर.कम र त्यसका सम्पादक अरुण बरालले रवि लामिछानेलाई निरन्तर आक्रमण गर्न थालेको भन्दै रवि लामिछानेले एउटा फेसबुकमा टिप्पणी लेख्नु भएको छ। अनलाइन खबर.कम र त्यसका सम्पादक अरुण बराललाई ध्यानाकर्षण गराउँदै उहाँले आफ्नो विरुद्धमा अनलाइन खबर लागेको भन्दै एउटा जरुरी टिप्पणी भनेर लेख्नु भएको छ। साथसाथै उहाँले अमेरिकामा रहेकी ईशा लामिछानेलाई पनि केही कुरा बताउनु भएको छ, जो उहाँको पूर्व पत्नी हुनुहुन्छ। त्यस्तै अमेरिकामै रहेकी दुईवटा छोरीको विषयमा पनि स्पष्ट पार्नु भएको छ। साथै घर लिलामीको विषयमा पनि उहाँले स्पष्ट पार्नु भएको छ। अमेरिकामा रवि लामिछानेको नाममा भएको घर लिलामी भयो भन्ने समाचार आइसकेपछि उहाँले यी यावत सबै कुराहरूलाई स्पष्ट पार्दै एउटा स्टेटस लेख्नु भएको छ। म त्यो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। एक जरुरी टिप्पणी, अनलाइन खबर.कम बारम्बार मेरो बितेको कुरा कोट्याउँछ। कहिले चारवटा बिहे भन्छ, कहिले अमेरिकाको घरको पैसा दिएन भनेर लेख्छ, कहिले छोरीहरूलाई हेरेन भन्छ, न मसँग वास्तविकता सोध्छ, एकोहोरो आरोप छाप्छ। बितिसकेको जीवनबारे मैले आजीवन जवाब दिएर बस्ने सम्पादक अरुण बरालजी, मलाई थाहा छ तपाईँ जनआस्थाबाट पत्रकारिता गर्न सुरु गर्नुभएको व्यक्ति हो। तपाईँको आदर्श जनआस्था होला र जनआस्थाका सम्पादक तपाईँका गुरु होलान्। मैले ईशाजीलाई कति पैसा कसरी उपलब्ध गराएँ, मैले दिएको पैसा घरको किस्ता तिर्न प्रयोग भयो कि अन्यत्र प्रयोग भयो भन्ने कुरा मलाई सोध्नुहोस् न। हिजो रातिसम्म पनि म मेरी छोरीसँग कुरा गरिरहेको छु। ईशाका दाईसँग 2 हप्ता अघि भेटेको छु। मेरो जिम्मेवारी मलाई थाहा छ बहुत राम्ररी। भावनात्मक नाता हुनेले आफ्ना सन्तानका पिताको बारम्बार सार्वजनिक बेइज्जती गर्दैन। समस्या भए सल्लाहमा घरमै टुङ्गो लगाउँछ। म हिरासतमा हुँदा ईशाजी केही पत्रकारहरूलाई मेरो विरुद्धमा घरको पैसा नतिरेको, छोरीहरूलाई नहेरेको लगायतका शिकायत गर्न व्यस्त हुनुहुन्थ्यो। आज फेरि किन रङ फेर्नु भएको हो उहाँले थाहा छैन। सायद केही वाहवाहीको लोभ लागेर हुन सक्ला। ईशाजी हिजो पनि आफ्नै दुनियाँमा खुसी हुनुहुन्थ्यो, आज पनि उहाँ अमेरिकामा आफ्नै दुनियाँमा रमाइरहनु भएको छ। अरुणजीको अनलाइन खबरले आज अमेरिकाको घरको पैसा तिरेन भनेर समाचार लेखेछ। पहिला पनि चौथो सम्बन्ध भनेर हेडलाइन बनाएको थियो। कसको कतिवटा सम्बन्ध भनेर गर्ने इच्छा भए मलाई भेट्नुहोला सम्पादकज्यू, जिब्रो टोकेर फर्किनुहुनेछ। कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन। अब यही खबरमा थप मसला हालेर नागरिकको शुक्रबारले पनि लेख्नेछ। त्यसपछि उहाँहरूको नेटवर्कमा भएका सारा अनलाइनमा जान्छ। यति धेरै किन पछि लाग्नुहुन्छ? तपाईँको सम्पादकीय क्षमता मेरा विरुद्ध खर्चने हो आजीवन? अब यसको जवाब कति कुशलताका साथ लेख्नुहुन्छ होला? अनि यति भनेकोमा मैले कुन आपत बेहोर्नु पर्ने हो त्यो थाहा छैन। अर्को कुरा, भावनात्मक नाता नमरेको भए आफ्ना सन्तानका बाबु हिरासतबाट छुट्न साथ केहीले उचाल्दैमा बदनाम गराउनु पर्ने के हतारो आइलाग्यो ईशाजीलाई? के यो सब कुराका लागि उपयुक्त मौका यही थियो त? मैले गलत गरे कानुन छैन? छोरीहरूको अधिकार समेत उहाँ आफैले लिन खोज्नु भएकाले सो अधिकार सुरक्षित गर्न कानुनी बाटोको खोजी भइरहेको मात्र हो, जुन कुरा उहाँलाई, उहाँका दाइलाई र मेरो छोरीहरूलाई थाहा छ। कानुनी रूपमा टुङ्गो लागेको सम्बन्धलाई पटक पटक उचालेर आफ्ना गुरु खुसी पार्ने काम बन्द गर्नुहोस् अरुण बरालजी। कार्यक्रम निर्माणमा गल्ती भए कन्टेन्टमा कुरा गरौँ। पारपाचुके भइसकेकी महिलालाई उचाल्न बन्द गरौँ र महिलाले पनि मिडियाबाजी बन्द गरौँ। वास्तविकता त्यो होइन जुन भनियो र लेखियो। हैरान गर्ने पनि सीमा हुन्छ। कोही देशभरि मुद्दा हाल्ने अभियानमा लाग्ने, कोही पुराना कुरा उचाल्ने। सरहरूको अरू काम छैन होला, तर प्लिज यति धेरै दुःख नदिनुस्। हामी सबै आफ्नो संसारमा खुसी छौँ। ईशाजी अमेरिकामा खुसी साथ बसिरहनु भएको छ। म आफ्नो नयाँ जीवनमा खुसी छु। छोरीहरूसँग प्राय हरेक दिन कुरा हुन्छ। तपाईँलाई चाहिँ अब के चाहियो? म आजबाट कार्यक्रम सुरु गर्दैछु, त्यसमा चाहिँ केही भए लेख्नुहोला, नत्र पुराना र टुङ्गो लागेको मुद्दा उठाएर कायरताको उदाहरण नदेखाउनुहोला। यो अपिल ईशाजी, अरुणजी लगायतका जीहरूलाई। धन्यवाद। यसरी रविले अमेरिकामा रहेकी पूर्व पत्नी र अनलाइन खबर.कममा सार्वजनिक भएको खुला पत्रबारे स्पष्टीकरण दिइसकेका छन्। तपाईँलाई यो खबर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै ईशा लामिछानेले रवि लामिछानेको नाममा लेखेको खुला पत्र पनि म यहाँ तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। खास गरी रवि लामिछाने धरौटीमा रिहा भइसकेपछि अमेरिकामा बस्ने उनकी पूर्व पत्नी ईशा लामिछानेले निकै नै मार्मिक पत्र लेखेकी छिन् रवि लामिछानेको नाममा। रवि लामिछाने पक्राउ परेपछि आफू र उनकी दुई छोरी दुखित भएको भन्दै निकै नै लामो चिठी रवि लामिछानेको नाममा लेखेकी छिन्। यो पत्र आज म तपाईहरूलाई यहाँ प्रस्तुत गर्दैछु। अब म उक्त चिठी सुरु गर्दैछु। उनले यसरी लेखेकी छिन्। हुन त मैले यो विषयमा केही बोल्नु उचित नहोला भन्ने सोचेकी थिएँ, तर पछिल्ला केही दिनमा मेरो एउटा स्टाटसलाई आधार बनाएर अटकलकै आधारमा समाचारहरू आइरहेको देखेपछि आफ्नो धारणा स्पष्ट पार्न आवश्यक ठानेकी छु। रवि लामिछाने मैले 25 वर्ष सहयात्रा गरेका श्रीमान मात्र होइनन्, मेरा दुई छोरीका बाबु पनि हुन्। हाम्रो डिभोर्सपछि दुई छोरीहरूको एक्लो अभिभावकत्व मेरो काँधमा आएको छ। डिभोर्सपछि हाम्रो बाटो अलग अलग भयो। उनले नेपालमा नयाँ संसार बसाले, म अमेरिकामा छोरीहरूको सहारामा र उनीहरूलाई सहारा दिएर बाँचिरहेकी छु। डिभोर्सका क्रममा रविले मसित केही कागजी र केही मौखिक प्रतिबद्धताहरू जाहेर गरेका थिए। त्यसअनुसार अमेरिकामा रहेको घरको मासिक किस्ता भुक्तानी गर्ने जिम्मेवारी उनले लिएका थिए। तर उनले नियमित रकम नपठाएपछि 3 महिना अगाडि बैंकले घर लिलामीको नोटिस निकाल्यो। त्यसपछि उनले पठाएको केही पैसा र म आफैले बाँकी रकम जोहो गरेर बैंकको किस्ता क्लियर गरे। आगामी दिनमा उनले प्रतिबद्धता पूरा गर्नेछन् भन्ने विश्वास लिएकी छु। अन्यथा मैले पनि कानुनी उपचारको खोजी गर्नुपर्ने हुन सक्छ। रवि पक्राउ परेको खबरले अमेरिकामा हामी आमा छोरी चिन्तित बन्यौँ। खास गरी ठुली छोरी निकै दुखी थिइन्। मलाई पनि ननिको लाग्यो। तर यति बेला नेपालमा रविलाई अर्को सङ्कटले घेरेको छ। आत्महत्या दुरुत्साहनको गम्भीर मुद्दा लागेर पक्राउ परेर हालै 5 लाख धरोटीमा रिहा भएका छन्। मुद्दाको फैसला भएको छैन। कागजी रूपमा सम्बन्ध अन्त्य भए पनि भावनात्मक सम्बन्ध नष्ट हुन समय लाग्दो रहेछ। सायद मैले आफ्नो मनबाट उनलाई पूर्ण रूपमा निकाल्न सकेकी थिइनँ। त्यसैले उनलाई यो विपत्ति आइलाग्दा म बेचैन बने। तर सिक्काको अर्को पाटो पनि उत्तिकै संवेदनशील थियो। अर्को पाटोमा म जस्तै एक स्त्रीको सिउँदो पुसिएको थियो र उनका श्रीमानले मर्ने बेलामा रुँदै रुँदै आफूलाई आत्महत्या गर्न विवश तुल्याएको भनेर रविको नाम लिइरहेका थिए। भिडियो हेरेपछि म निकै सोचमा परे। के धेरै मानिसहरूका लागि भगवान बनेको रविबाट कसैलाई आत्महत्यासम्म धकेल्ने दानवीय कर्म भयो होला? मैले अझै पत्याउन सकेको छैन। यस घटनामा प्रहरीले अनुसन्धान गरिरहेको हुनाले अन्तिम निचोड निकाल्ने उसैको जिम्मा हो। एउटा भिडियोलाई मात्रै आधार मानेर पक्कै पनि प्रहरीले र अदालतले निर्णय लिँदैन होला। भिडियोमा दिएको बयान कति सत्य हो भनेर पत्ता लगाउने अन्य प्रमाणहरू जुटाइएलान् र अन्त्यमा सत्यता बाहिर आउला। म त यति मात्रै कामना गर्छु, भिडियोमा बोलिएको कुरा सत्य साबित नहोस् र रवि निर्दोष प्रमाणित होउन्। तर मेरो कामनाले भन्दा पनि रविलाई उनकै कर्मले जोगाउने हो। यदि गलत काम गरेका छैनन् भने नखाएको विष पक्कै नलाग्ला। यदि शालिग्रामले लगाएको आरोप सत्य ठहरियो भने रविका हजारौं प्रशंसक जस्तै म पनि निराश हुनेछु। भिडियोमा रविमाथि मृतक शालिग्रामले लगाएको अर्को आरोपले पनि मलाई उत्तिकै स्तब्ध बनाएको छ। रविले सिधा कुरा चलाउँदा मानिसहरूबाट करोडौं रकम असुलेको आरोप मृतकले लगाउनु भएको छ। मैले 25 वर्ष रविसँग दाम्पत्य सम्बन्धमा रहेको अनुभवका आधारमा भन्नुपर्दा उनी यसअघि आफ्नो काममा जहिले पनि इमान्दार र प्रतिबद्ध थिए। अमेरिकामा रहँदा पनि धेरै नेपालीलाई निस्वार्थ सहयोग गरेका हुन्। सिधा कुरा जनतासँग मार्फत थुप्रैको उपकार गरेको सुनेकी छु। तर उनीमाथि उनकै पूर्व सहकर्मीले पैसा खाएको आरोप लगाइरहँदा त्यसले मलाई अचम्म बनाएको छ। रविबाट यस्तो काम भयो होला भन्ने विश्वासै लाग्दैन। एउटा श्रीमतीका रूपमा मलाई रविले दिएका चोटहरू असङ्ख्य होलान्, त्यो सम्झिने बेला अहिले होइन। रवि हिरासतबाट निस्के पनि दोषमुक्त भएका छैनन्। म चाहन्छु अदालतले चाँडोभन्दा चाँडो यस विषयलाई किनारा लगाओस् र वास्तविक तथ्यलाई बाहिर ल्याओस्। शालिग्रामकी पत्नी सम्झनाले पनि न्याय पाउन्। यदि निर्दोष भए रविले पनि न्याय पाउन्। हिजो बुवाको मुख हेर्ने दिन, अघिल्ला वर्षमा छोरीहरू यस दिन कति उत्साहित हुन्थे। मेरा छोरीहरूका पितालाई फादर्स डेको शुभकामना। आफ्नो संसारमा भुलेर छोरीहरूलाई बिर्स्यौ भने पनि छोरीहरूले तिमीलाई कहिल्यै भुल्न सक्ने छैनन्, किनकि एकपटकको बाबु सधैँको बाबु हो। पूर्व श्रीमान भने जस्तो पूर्व बाबु वा पूर्व छोरी कहिल्यै हुँदैन। यसरी अमेरिकामा बस्ने ईशा लामिछानेले रवि लामिछानेको नाममा खुल्ला पत्र लेखेकी छिन्, जसमा उनले रवि लामिछानेको सपोर्ट गरेको देख्न सकिन्छ। खास गरी उनकी छोरीहरू र उनी पनि रवि लामिछाने पक्राउ परिसकेपछि दुखी भएको कुरा पत्रमा हामीले देख्न सक्छौँ। पछिल्लो समय डिभोर्सपछि आरोप प्रत्यारोपमा उत्रिएका रवि लामिछाने र ईशा लामिछाने अहिले भने ईशा लामिछानेले यसरी रवि लामिछानेलाई सपोर्ट गरेकी छिन्। तपाईँलाई कस्तो लाग्छ यो विषयमा तपाईँको विचार के छ कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।